बाबा जय शम्भु।
जय शम्भु।
लाइफ ड्यामेजबाट बचाउँदै हुनुहुन्छ मान्छेलाई।
अब मान्छेलाई लाइफ ड्यामेज हुनुबाट बचाउनु नै सबैभन्दा कुरा राम्रो जस्तो लाग्छ मलाई। त्यही पनि यो जनचेतना लाइफ ड्यामेज नहोस् भनेर लाइफ ड्यामेज भन्ने शब्द चाहिँ एउटा मैले भित्री मनबाट सबैलाई दिएको छु।
लाइफ ड्यामेजै आएको छ पारिपट्टि।
हजुर, यो लाइफ ड्यामेज पिएफ मिडियाले गर्नुभएको छ।
Pass fail media.
Pass fail media presents भनिएको छ यहाँ।
बाबाको सङ्गतले no fail.
No fail, okay छ, पास छ।
पास।
Aghora day and Friday August 23 Bhadra 6 गते। India started 4 PM internet Rs 25 250 money भनौँ, अब टिकट ब्यालेन्स भनौँ होइन यसलाई।
250।
यस्तै छ। अब बनेपा बिहान पार्टी भ्यू बनेपा काभ्रे भनेर यहाँ दिएको छ।
हो, विथ डिजे।
विथ डिजे नाइट पार्टी पनि छ यसमा। अब यसमा एउटा दुइटा चाहिँ मेरो भनौँ न, अब मेरो अडियन्सहरूसित चाहिँ मैले यसो रमाइलो गर्ने फोटो सेल्फीहरू केही होला भक्तजनहरूको।
बाबाको प्रस्तुति के रहन्छ त्यहाँ?
अब एउटा दुइटा यसो एउटा सङ्गीत होला केही अब भनौँ होइन, अब आफूलाई। अनि त्यहाँबाट अब हेरौँ अब के हुन्छ, एउटा दुइटा केही त होला, नभए त के। अनि फेरि चाँडै फर्किनुपर्छ आफूलाई त। अनि भक्तजनहरूलाई चाहिँ डिजे नाइट गर्नु होला, पार्टी ओके भनेर हिँड्नु पऱ्यो नि।
लाइफ ड्यामेज यो डाइलगको फ्यानहरू चाहिँ त्यहाँ भेला हुने भयो होइन?
हजुर, अवश्य भेला हुन्छन् भन्ने मलाई ठुलो आशा लागेको छ।
एकदमै।
हजुर,
अनि यो पोस्टर कहिले ल्याए यहाँ, के भने अरूले उहाँहरूले?
अब उहाँहरूले भने अब बाबाजी तपाईँको चाहिँ यो एउटा चाहिँ कन्सर्ट हामीले गर्दैछौँ, जुन कन्सर्ट हो यो चाहिँ लाइफ ड्यामेज कन्सर्ट चाहिँ अब हामीले नेमै पोस्टर भनेर निकालिदिएका छौँ। अब हजुरलाई चाहिँ अब राम्रै लाग्यो होला पोस्टर, तपाईँले भनेको अनुसार चाहिँ पोस्टर राम्रै निकालिदिएका छौँ। जे होस् तपाईँको अब यो प्रोग्राम राम्रै हुन्छ, सबैले हेर्छन् भन्ने जस्तो कुरा गरेर ओके भनेको छु मैले त्यो भएर।
एकदमै। अब भनौँ न होइन, कुनै कुनै यो फलानु दिवस, यस्तो दिवस, यो डे फलानु डे होइन, भ्यालेन्टाइन्स डे फलानु डे भन्छन् नि होइन, त्यो दिन चाहिँ के डे? अघोर डे।
अघोर डे। अब यो लाइफ ड्यामेज डे पनि निकाल्नुपर्छ क्यालेन्डरमा भन्ने सोचेको छु। जस्तै धेरै मानवहरूलाई कुनै एउटा चाहिँ पैसा घाटा पर्नु, व्यापार बिजनेसमा घाटा पर्नु पनि लाइफ ड्यामेज हो।
हो,
कोही मान्छेको एक्सिडेन्ट पर्नु पनि लाइफ ड्यामेज हो होइन, कसैको डिभोर्स हुनु पनि लाइफ ड्यामेज हो।
लाइफ ड्यामेज हो।
अब कसैको लभ ट्रेजेडी पर्नु पनि लाइफ ड्यामेजै हो। कुनै पनि काम अलिकति बिग्रेको खण्डमा त्यसलाई लाइफ ड्यामेज भनिन्छ। यो चाहिँ अब हामीले यो पनि अब एक दिन मिलाएर लाइफ ड्यामेज नहोस् भनेर लाइफ ड्यामेज डे भनेर चाहिँ अब क्यालेन्डरमा चाहिँ एउटा दिने विचारमा पनि छ मेरो।
सार्वजनिक बिदा घोषणा
सार्वजनिक बिदा घोषणा हुने चाहिँ अलिकति मलाई त्यस्तो लागेको छ, मेरो विचार त्यस्तै छ, होस् पनि।
आफ्नो तर्फबाट होइन यसो।
हजुर, आफ्नो तर्फबाट चाहिँ त्यो एउटा चाहिँ हुनु पर्यो जस्तो लागेको छ कि मलाई।
एकदमै। बाबाले अघि भन्नुभयो नि जुन लाइफ ड्यामेजको होइन, कतिपय प्रेम बिछोडमा, कोही हरेक एक्सिडेन्टमा हरेक होइन, सबैभन्दा खतरा ड्यामेज चाहिँ कस्तो हुन्छ होला बाबा? लाइफ ड्यामेज
सबैभन्दा खतरा चाहिँ कस्तो ड्यामेज हुन्छ भनेदेखि अब लभ ट्रेजेडी ड्यामेज चाहिँ त्यो फेरि अर्कोसित गएर कनेक्सन हुनसक्छ। अब ठुल्ठुलो व्यापार बिजनेस अब पुरा कन्भेन्सन खोल्नेहरूको विभिन्न छन् नि, अब ठुल्ठुला व्यापारीहरूको गयो भने भोलि फेरि त्यसलाई उठाउँला भन्ने छ। सबैभन्दा लाइफ ड्यामेज चाहिँ स्पिड राउन्डर हो। अब कोही बाइकमा हेभी गइरहेछ भने ड्याङ भयो भने उसको लाइफै ड्यामेज, किनभने उसलाई स्टिल हाल्नु पर्ला या त्यो डेथ पनि हुनसक्छ। त्योभन्दा जस्तो ठुलो लाइफ ड्यामेज चाहिँ कुनै पनि हुने छैन।
सडक दुर्घटना सबैभन्दा
सडक दुर्घटना हो। यो सडक दुर्घटना चाहिँ धेरै मात्रामा मानवहरूको भइरहेको छ क्या। यो मेरो आँखाले बकाइदा अहिलेसम्म 200 पिपुल्सको डेथ भइसकेको छ मैले देखेको।
देख्नु। ओहो, त्रिशुलीमा पनि देख्नु।
जस्तै अब तपाईँको यहाँ भक्तपुरबाट छुटेपछि देखेको छ, जस्तै बस घोप्टेको देखेको छु। अब हरेक ठाउँमा देखेको छु कि मैले एक्सिडेन्टहरू यस्तो यस्तो चाहिँ बहुत हेर्दै नसक्ने खालको चाहिँ जुन एक्सिडेन्टहरू छ। यसमा चाहिँ म चाहिँ के भने सबैलाई चाहिँ एकदम होसियार रहनु होला होइन, नत्र त लाइफ ड्यामेज हुन्छ। यदि तपाईँ बाइक चलाउँदै हुनुहुन्छ, एकले अर्कोले बाइक चलाउँदै हुनुहुन्छ, दुवै पर्थ वेले आफ्नो वेमा मात्रै लानु पर्यो अनि स्पिड कन्ट्रोल गर्नु पर्यो होइन। अब बाइक छ भन्दैमा नेपालको जस्तो सडकमा जहाँ 200 स्पिड 100 स्पिड चाहिँ जाने कुनै पनि ठाउँ छैन। त्यस कारणले कन्ट्रोल गरिदिएदेखि गाडीहरूमा पनि त्यस्तै।
होइन, मादक पदार्थ खाएर विभिन्न ड्राइभ गर्ने यो कामहरू चाहिँ नगर्दैदेखि मलाई राम्रो लाग्छ। र यसबाट सबैले सुरक्षा आफ्नो शरीरको पनि पायो र आउने जनहरूको पनि सुरक्षा हुन्छ। जो बाटोमा हिँडिरहेको हुन्छ उसलाई बिना सिटीमा लाइफ ड्यामेज हुन्छ, त्यहाँ ड्याङ हानिदिन्छ, ऊ डेथ, अर्को डेथ, लाइफ डेथ, अनि बर्बाद भएन, लाइफ ड्यामेज हो।
त्यही त नि।
यो चाहिँ नहुनु परोस् जस्तो मलाई लाग्छ। त्यस कारणले मैले यसकै लागि पनि सबैलाई चाहिँ यही चाहिँ मैले चाहिँ भनौँ न एउटा सुझाव दिन चाहन्छु कि के भने लाइफ ड्यामेज नहोस् तर होसियार रह। यस कारणले मैले लाइफ ड्यामेज भन्ने यो शब्द निकालेको।
अब बाबाले भने जस्तो टिनेज एजको केटाहरू त होइन प्लेन नै उडाए जस्तो के पुरै होइन, रकेट नै उडाए जस्तो।
अब एउटा मानौँ अहिले यो धुम फिल्म चाहिँ जुन यो शाहरुख खान हो कि के अरे यो सलमान खान होइन त, ए आमिर खानको फिल्म जुन छ, म त चिन्दिनँ त्यति नामहरू, म वास्ता गर्दिनँ नि त, म आफै हिरो कहाँको वास्ता गर्नु अरूलाई होइन, लाइफ ड्यामेज छ होइन।
लाइफ ड्यामेज।
अनि हो त्यो आमिर खानको फिल्म हेरेर यो धुम फिल्म निक्लेदेखि विभिन्न किसिमको स्टाइलको मोटर बाइकहरू निक्लिरहेको छ क्या। जस्तो अब अहिले अब नाम त मलाई त्यति पनि थाहा छैन होइन, धेरै स्पिडर बाइकहरू छ क्या। अब त्यो चाहिने भन्दा ओभर देखाएको छ क्या त्यसमा, त्यो जुन सुटिङरहरूले गरेको छ त्यो। अब त्यो आफूले चाहिँ आमिर खान चाहिँ आफू रहेछ कि भन्ने कुरा चाहिँ देखाउँदो रहेछ कि त्यहाँ।
ए हो,
अब म अस्ति चक्रपथमा गइरहेको थिएँ, अब भोरु त्यो बाइकको हावाले मान्छे नै उछिटेला जस्तो गर्ने खालको चाहिँ कुदाउने क्या, जहाँ त्यति बिजी भएछ त्यो आफ्नो लाइफको सेपै छैन उसलाई। म आमिर खान हुँ, म धुम फिल्म हुँ, अब मैले बेखामा दबाएको छु, म ब्याकमा के हुँदैछ भन्ने कुरो उसलाई, फ्रन्टमा अब गएर के हुन्छ भन्ने कुरा पनि थाहा नहुने क्या। त्यो भएपछि चाहिँ अलिकति ठिक हुँदैन। यो चाहिँ कस्तो भने हामी सबैले ओ प्रेमिका राख्यो भने त अझ चार खण्ड दायाँ बायाँ यहाँ हेर्छ, मेरो प्रेमिकालाई हेरेको छ कि छैन भनेर।
अझ पछाडि प्रेमिका राख्यो भने त
फेरि प्रेमिका पनि यहाँ दिने, उति कपाल यहाँ उता समाउनु छैन, ड्याङ्ग ठोक्यो भने ऊ जिम्नास्टिक गरेर उता पारी पुग्छ, लाइफ ड्यामेज आ दिएर। ल यस्तो समाउँदै समाउँदैन, ऊ त गग लगाइरहेको हुन्छ होइन।
समाइहाल्यो भने त फेरि घ्वाप्पै समाउँछ होइन बाइक।
अब यति देखाउनु पऱ्यो उसलाई, बाइक पनि ड्राइभरभन्दा पनि यहाँ हुन्छ ऊ, बोयफ्रेन्डभन्दा नि अर्को हुन्छ, उसले अँगालो हाल्ने भन्दा नि माथि अँगालो हाल्छ ऊ, पुरै ल्याप्याक्स दिएर क्या होइन।
हो,
त्यस कारणले फेरि यहाँ दिन्छ यहाँ दिन्छ, गग मिलाउँछ बाइकमा, कुन बेला कहाँ के हुन्छ थाहा छैन, अनसेट लाइफहरू क्या।
चाल पऱ्यो भने आजभोलि सेल्फीमा पनि पुरै गर्छन् नि होइन।
ए आजभोलि त सेल्फीमा पनि दिने, अँगालो हाल्ने, अब विभिन्न किसिमको छ। बवाले छ, फ्रेङ्क आउट भइसक्यो नेपाली।
एकदमै अघोर डेलाई चाहिँ होइन एकदम भव्यताका साथ मनाउनुपर्छ।
हजुर, अघोर डेलाई चाहिँ भव्यका साथ यो मेरो फर्स्ट प्रोग्राम हो होइन। अब भक्तजनहरूले राम्रोसँग हेरिदिनु भयो र यसमा चाहिँ लाइभ पर्फर्मेन्स हो यो।
लाइभ पर्फर्मेन्स लाइफ
अब यसको लागि चाहिँ भक्तजनहरूले एकदम इन्ट्रेस्टिङ दिएर चाहिँ हेरिदिनु भयो भनेदेखि चाहिँ अरू अरू पनि मलाई पनि उत्साहजनक लाग्छ कि अब मेरो भक्तहरूले मलाई चाहेछन्, अब यिनीहरूको लागि बोर फिलिङ आउटहरू गराउनको लागि अझै पनि मैले केही गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ।
हो एकदमै सब एकदम तनाव हुन्छ नि, फ्रस्ट्रेट माइन्ड भएकाहरू चाहिँ त्यहाँ गयो भने पनि एकदम फ्रेस हुन्छन् नि होइन।
हजुर हजुर,
लाइफ ड्यामेज होइन, त्यो सोचिराखेकोहरूको पनि लाइफ चाहिँ नो ड्यामेज।
स्याटल्स हुनु चाहिँ छ, नो ड्यामेज लाइफ चाहिँ नाम चाहिँ ड्यामेज, काम चाहिँ स्याटल हो यो।
लाइफ ड्यामेज भने पनि हाँसेर भन्ने हो क्या होइन बाबा?
हो नि, लाइफ ड्यामेज भनेर।
जय शम्भु।
जय शम्भु।